आज त कस्तो गर्मी भएको है।
उनका हिजो त पानी परेको थियो, आज त्यस्तो चर्को घाम लाग्यो।
मौसम पनि के हो के हो, बर्खा लाग्न थालेपछि त एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ। तिमीलाई थाहा छ बर्खाको समय पनि लाग्न थाल्यो, बाढी आउने लक्षणहरू के के हुन्छन्?
भन्न त भन्छु तर गीतबाट।
ओहो, गीतबाट त्यो त झनै राम्रो नि, ल गाउ गाउ, सुनिहाल्छु नि।
नदी तथा खोलामा पानीको बहाव बढ्नु, पानी धमिलो हुनु वा माटो सहित बग्नु, यही हो हजुर यही हो है बाढीको लक्षण, यही हो हजुर यही हो है बाढीको लक्षण।
आहा, कस्तो राम्रो गीतबाटै सन्देश। बाढीको अरू लक्षणहरू पनि छन्, त्यो मलाई पनि थाहा छ, म पनि गीत गाउँ?
हुन्छ, गाउनु न।
हे खोला सुसाउनु वा ठुल्ठुला आवाज आउनु, यसो भयो भने बाढी आयो थाहा पाउनु, यही हो हजुर यही हो है बाढीको लक्षण, यही हो हजुर यही हो है बाढीको लक्षण। बाढी आउन सक्ने लक्षणहरूको गीत त अघि हामी सुन्यौँ, गायौँ पनि। अब बाढी आएपछि के के हुन्छ, कसरी जोगिन पर्छ भन्ने पनि गीत गाउने हो कि?
हुन्छ नि, त्यो पनि गाउने।
ए ल, तिमी सुरु गर ल।
हे खेती योग्य जमिन बस्ती डुबानमा पर्दछ, धनजनको त कति कति क्षति गर्दछ, आउन सक्छ बाढी हजुर ध्यान पुर्याउ सबैले, आउन सक्छ बाढी हजुर ध्यान पुर्याउ सबैले।
हे बाढी आए पहिरो गए धेरै ठाउँ ठोकिन्छ, भत्किन सक्छ सडक पुल बिजुली रोकिन्छ, बर्खे झरी झरी है नहिनौ मन परी, बर्खे झरी झरी है नहिनौ मन परी, बर्खे झरी झरी है नहिनौ मन परी, बर्खे झरी झरी है नहिनौ मन परी।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।